कुल 52,829 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन रहेको बाँकेमा 36,500 हेक्टर जमिनमा धान खेती हुँदै आएको छ। 36,500 हेक्टर जमिन मध्ये साउनको दोस्रो साता बित्न लाग्दा 52.60% मात्र रोपाइँ भएको छ। जिल्ला कृषि विकास कार्यालय बाँकेका अनुसार कुल खेतीयोग्य जमिनमध्ये अहिलेसम्म 19,200 हेक्टर क्षेत्रफलमा मात्रै रोपाइँ सम्पन्न भएको छ।
पुरै 36,500 हेक्टरमै अब रोपाइँ भइसक्नु पर्ने हो, तर अहिले चाहिँ यो इरेगुलर छ, जुन यो मनसुनको चाहिँ इरेगुलर भएको कारणले गर्दाखेरि अब हाम्रो यहाँ चाहिँ आकाशे भरमा खेती हुने र अर्को कुरो फेरि अब यो सिँचाइ सुविधा नभएको कारणले गर्दाखेरि र आकाश भरमा हामीले भर परिराख्नु पर्ने, त्यसले गर्दाखेरि पनि हाम्रो यो अलि लेट भएको हो।
बाँकेमा हालसम्म सिँचाइ सुविधा भएका सीतापुर, राधापुर, उढरापुर, चिसापानी, महादेवपुरी, फतेपुरमा रोपाइँ सकिएको छ। तर जिल्लाका कतिपय गाउँ विकास समितिमा धान रोप्न छरिएको बिउ छिप्पिएर कामै नलाग्ने हुन लाग्दा समेत रोपाइँ हुन सकेको छैन। पर्याप्त मात्रामा पानी नपर्दा किसानले उमारेको बिउ बुढो भएर पहेँलो भइसकेको छ। कतै कतै बोरिङ, मोटर र पम्पसेटका माध्यमबाट धान रोपाइँ गरे पनि आशा गरे अनुसारको फल पाउनेमा किसानहरू विश्वस्त छैनन्। धान रोप्न नपाएपछि बाँके स्थित खेतका फाँटहरूमा कतै धुलो उडिरहेको छ भने कतै हरियो घाँस उम्रिएको छ। समयमै पानी नपरेर ब्याड समेत राख्न नपाएपछि किसानका खेत बाँझो पल्टिएका छन्। कतिपय किसानले भने धान फलाउने खेतमा मकै र अडहरी छरिसकेका छन्।
अब बहुत परेशान है, यहाँ पानी नहीं गिरा, पानी के भर में हम लोग खेती करी थे और पानी ना भय के कारण से अब बहुत परेशानी है हम यहाँ। तो किसान के खेत खेती बर्बाद हो गया कि हम लोग किसान हैं, हम लोग बर्बाद हो चुके हैं, वही स्थिति में हो चुका है। अब बरखा पूर्ण रूप में होत तो हम लोग का फायदा हो जाता, अब हम लोग किसानी में सक्सेस रहे, तो इस समय सक्सेस ना है हम लोग खेती के संग, क्योंकि बहुत पिछला हो गया है। अब आसोज लग जी है तो धान सूख जी है उधर और बर्बाद हो जी है, इसलिए हम लोग का समस्या हो गया। अब इस बार हम लोग बर्बाद हो चुके हैं, कोई फायदा ना है खेती में, खेती में बहुत बड़ा घाटा हो चुका है।
कतै कतै बोरिङको सहायताले बिउ राखेका किसानहरूले पनि निकै दुःख पाएका छन्। एकातिर ब्याड बुढो भइसक्यो भने अर्कोतिर आकाशबाट पानी पर्ने छाँटकाट नै छैन। पानी नपरेपछि बोरिङकै सहायतामा कोहीले धान रोप्न थालेका छन्।
बिउ राखियो, अब बिउ छिपिसक्यो, पानी आउँदैन, फेरि मोटर राखेर मोटर चलाइकन धान रोप्न लागेछौँ। नरोपौँ भने बिउ छिप्पिने, त्यही भएर पानी नआउने।
हुन त बाँकेमा देशकै गौरवको सिक्टा सिँचाइ आयोजना निर्माणाधीन अवस्थामा छ। आयोजना पुरा भएपछि हालको कृषि उत्पादनमा दोबर वृद्धि हुने र बाँकेका 47,000 घर परिवारका 3 लाख कृषकलाई प्रत्यक्ष फाइदा पुग्ने बताइएको छ। तर सिक्टा सिँचाइ कहिले सम्पन्न हुने हो कुनै ठेगान छैन। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।